देशसञ्चार साँझको 10 मुख्य समाचारमा स्वागत छ। म उमाकान्त खनाल।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
पूर्वराजा ज्ञानेन्द्र शाहको विमानस्थलमा भव्य स्वागत गरिएको छ। 3 महिनाको झापा बसाइपछि शुक्रबार काठमाडौँ आएका उनलाई समर्थकहरूले स्वागत गरेका हुन्। उनले सनरूफ कारमा उभिएर हात हल्लाउँदै समर्थकहरूलाई धन्यवाद दिएका थिए। विमानस्थल र मार्गमा सहभागीहरूले फूल र झण्डा सहित उत्साहपूर्वक स्वागत गरेका छन्। नेपाली कांग्रेसका नेता डाक्टर मीनेन्द्र रिजालले आमजनतामा देखिएको निराशालाई चिर्नका लागि कांग्रेस निर्वाचनमा होमिएको बताएका छन्। मोरङ २ स्थित डाइनियामा कार्यकर्ता भेटघाटका क्रममा नेता रिजालले मुलुकलाई आगो लगाउने र आगो लगाउने प्रेरित गर्ने दुवै पक्षबाट जोगाउन कांग्रेसले निर्वाचनमा होमिएको बताए। निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने निर्वाचनका लागि आवश्यक सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। काठमाडौँमा आयोजित प्रशिक्षण कार्यक्रममा आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले मतपत्र छपाई सम्पन्न भई ढुवानी सुरु भएको र निर्वाचन सामग्रीहरू तोकिएको समयभन्दा अगावै मतदान केन्द्रमा पुग्ने सुनिश्चितता व्यक्त गरे। निर्वाचन आयोगले आगामी फागुन 21 गतेको निर्वाचनलाई राष्ट्रिय दायित्वका रूपमा लिँदै तयारीका सबै पेचिला चुनौतीहरू पार गरेको बताए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा भोट दिन अघि हजारौं पटक सोच्न मतदातालाई आग्रह गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाउने निर्णयमा नेता र दलहरूको मात्र नभई मतदाताको समेत दोष रहेको बताए। उनले मतदान कन्यादान भन्दा पनि ठूलो कुरा भएको उल्लेख गर्दै सचेत भई राष्ट्र र समाजलाई चाहिने नेतालाई मात्र मतदान गर्न आग्रह गरे। जनता समाजवादी पार्टी नेपालले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचन लक्षित घोषणा पत्र सार्वजनिक गरेको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा पार्टी अध्यक्ष उपेन्द्र यादवले चुनावी घोषणा पत्र सार्वजनिक गरेका हुन्। जसपा नेपालले निर्वाचन लक्षित आफ्नो आदर्श, दृष्टिकोण, राष्ट्रिय मुद्दा तथा मुख्य माग सहितको विस्तृत प्रतिबद्धता पत्र गएको माघ 12 गते नै सार्वजनिक गरिसकेको छ। प्रधानमन्त्री सुशीला कार्कीले देशलाई निकास दिन आगामी निर्वाचनको सफलताका लागि सक्रियतापूर्वक भाग लिन सबैलाई आग्रह गरेकी छन्। पूर्वी पहाडी जिल्लाको भ्रमणका क्रममा ताप्लेजुङको पाथिभरामा स्थानीयसँग अन्तर्क्रिया गर्दै आज उनले शान्तिपूर्ण रूपमा निर्वाचन सफल बनाउन सबैको योगदान हुनुपर्नेमा जोड दिइन्। सर्वोच्च अदालतले मलेसिया जाने श्रमिकको स्वास्थ्य परीक्षणमा कुनै एक संस्थाको एकाधिकार नरहेको ठहर गर्दै दायर रिट निवेदन खारेज गरेको छ। अदालतले नेपाल मलेसिया श्रम सम्झौता अनुसार स्वास्थ्य परीक्षणको विषय सम्बोधन भइसकेको उल्लेख गरेको छ। न्यायाधीश सपना प्रधान मल्ल र नकुल सुवेदीको इजलासले नेपाल सरकारले सिफारिस गरेका 122 स्वास्थ्य संस्था मध्ये 26 वटा मलेसियाको मापदण्ड अनुसार बायोमेडिकल प्रणालीमा आबद्ध रहेको उल्लेख गरेको छ। चक्रपथ विस्तार अन्तर्गत नारायण गोपाल चोकदेखि चप्पल कारखाना खण्डको विस्तारको काम 50% सकिएको छ। चीन सरकारको अनुदानमा बनाउने भनिए पनि कलङ्की वसुन्धरा खण्डमा ढिलाइ भएपछि नेपाल सरकारले आफ्नै लगानीमा यस खण्डको विस्तार थालेको हो। यसका लागि चालु आर्थिक वर्षमा 25 करोड रुपैयाँ बजेट विनियोजन भएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचनमा भाग लिने दलहरूलाई चुनावी घोषणा पत्र बुझाउन ताकेता गरेको छ। आयोगले आइतबारभित्र दलहरूलाई चुनावी घोषणा पत्र पेश गरिसक्न भनेको हो। निर्वाचन आचार संहिता 2082 को दफा 37 ले दलहरूलाई चुनावमा जान अघि उम्मेद्वारले नागरिक समक्ष घोषणा पत्र ल्याउनु पर्ने व्यवस्था गरेको छ। T20 विश्वकप क्रिकेटमा जिम्बाब्वेले अस्ट्रेलियामाथि सनसनीपूर्ण जित निकालेको छ। समूह बी अन्तर्गत आफ्नो दोस्रो खेलमा जिम्बाब्वेले अस्ट्रेलियालाई 23 रनले पराजित गर्दै लगातार दोस्रो जित निकाल्यो। जितपछि जिम्बाब्वे दोस्रो स्थानमा उक्लिएको छ। समूहमा श्रीलङ्का र जिम्बाब्वेले समान 2-2 जित निकाल्दा पराजित अस्ट्रेलियाको 2 खेलबाट 1 जित रहेको छ। हवस् त देशसञ्चार साँझ आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि देशसञ्चार.com लाई पछ्याउँदै गर्नुहोला। म उमाकान्त खनाल बिदा माग्छु। नमस्कार।